शीतल निवासको दृश्य तपाईँलाई देखाउँदैछौँ। शीतल निवासबाट हाम्रा सहकर्मी युवराज पङ्गाली हुनुहुन्छ। त्यसपछि हामी यो अन्तर्वार्तालाई कन्टिन्यू गर्नेछौँ, यो कुराकानीलाई कन्टिन्यू गर्नेछौँ। युवराज पङ्गाली शीतल निवासबाट।
यति बेला म राष्ट्रपति भवन शीतल निवास अगाडि छु। तपाईँले मेरो पृष्ठभूमिमा देखिरहनु भएको दृश्य राष्ट्रपति भवन शीतल निवास हो। आज खास गरी राष्ट्रपति भवन शीतल निवासमा अहिले 2 बजे छलफल हुँदैछ। गयो राति 3 बजेसम्म छलफल भएको थियो। उक्त छलफलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने सहमति भएसँगै अन्य केही कुरामा भने सहमति हुन सकेको थिएन। खास गरी संसद विघटन गर्ने या नगर्ने भन्ने विषयमा सहमति हुन सकेको थिएन। बिहान 9 बजेका लागि बैठक बोलाइएको थियो। राति 3 बजे त्यो कुरामा सहमति नभएपछि बिहान 9 बजेका लागि बैठक आह्वान गरिएको थियो। तर बैठक 9 बजे बस्न सकेन। बैठक 9 बजे बस्न नसकिसकेपछि झन्डै 1 घन्टा पछाडि जस्तो 2 बजेका लागि बैठक सारेको सूचना जारी गरिएको थियो। सोही अनुसार अहिले 2 बज्न करिब 15 मिनट बाँकी रहेको अवस्था छ। अहिले शीतल निवास आसपासमा सुरक्षा व्यवस्था एकदमै कडा बनाइएको छ भने यहाँ सञ्चारकर्मीको पनि बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। खास गरी आज मुलुकले कार्यकारी प्रमुख पाउँदैछ, यो चासोको विषय पनि बनिरहेको छ। मुलुकले कार्यकारी प्रमुख नपाएको 3 दिन पुरा भएको थियो। 3 दिन नेपाल मुलुकको कार्यकारी प्रमुख बिना नै सञ्चालनमा रहिरहेको थियो भने आज मुलुकले कार्यकारी प्रमुख पाउँछ भन्ने आशा र अपेक्षा सबैमा रहेको छ। सोही अनुसार गए राति नै भएको सहमति जो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सहमति भएसँगै नेपालीहरू अहिले मुलुकले कार्यकारी प्रमुख पाउने कुरामा आशावादी भएको हामी देख्न सक्छौँ। र अब 2 बजे फेरि बैठक बस्दैछ। यहाँ 2 बजे विभिन्न समूहमा बैठक बस्ने तयारी गरिएको छ। यहाँ जेनजीका प्रतिनिधिहरू पनि आउँदैछन्। केही समय अगाडि हामी नेपाली अभियानका अध्यक्ष जेनजीका प्रतिनिधि सुदन गुरुङ र राष्ट्रपतिबीच भेटघाट गर्ने कार्यक्रम रहेको थियो। उहाँलाई बिहान नै शीतल निवासमा बोलाइएको थियो, तर उहाँ केही समय ढिला गरेर शीतल निवासमा आउनु भएको थियो र उहाँसँग छलफल पनि भइरहेको जानकारी प्राप्त छ। यसै गरी अब यहाँ प्रधान सेनापति लगायत पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, संविधानविद लगायत र जेनजी प्रतिनिधिहरूसँग पनि छलफल हुँदैछ, वार्ता हुँदैछ। अबको केही समयमा 2 बजे छलफल हुने जनाइएको छ। छलफलपछि के निकास आउँछ, के निचोड आउँछ, के सहमति हुन्छ भन्ने अहिले एकदमै सबैको चासो र कौतूहलताको विषय बनिरहेको छ। यति बेला शीतल निवास भवनमा एकदमै सुरक्षा व्यवस्थालाई कडा गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सञ्चारकर्मीको बाक्लो उपस्थिति रहेको छ। अब 2 बज्न थालेसँगै बैठक सुरु हुने बेला भएसँगै यहाँ सञ्चारकर्मीको पनि बाक्लो उपस्थिति देखिएको छ भने यसै गरी यहाँको सुरक्षा व्यवस्थालाई एकदमै कडा पारिएको छ र अहिले सवारी साधनहरू पनि एकदमै कम मात्रामा चलेको हामी देख्न सक्छौँ। अत्यावश्यक काम बाहेक अन्य कुनै पनि सवारी साधनहरू यहाँ सञ्चालनमा आइरहेका छैनन् र नेपाल आर्मीले हिँडिरहेका सर्वसाधारणहरूलाई सोधखोज गर्ने र अनावश्यक रूपमा बाहिर निस्किएको भए घरमा फर्काउने काम पनि गरिरहेको हामी देख्न सक्छौँ। अहिले यस क्षेत्रमा अत्यावश्यकका साधनहरू मात्रै सञ्चालनमा आइरहेका छन्। खास गरी गए राति 3 बजेसम्म भएको सहमतिमा प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सहमति भएसँगै संसद विघटन गर्ने या नगर्ने भन्ने विषयमा सहमति हुन सकेको थिएन। अहिले हामी देख्न सक्छौँ शीतल निवासबाट नेपाली सेनाको गाडी निस्किरहेको छ। नेपाली सेनाको गाडी हामी देख्न सक्छौँ। शीतल निवासको अहिलेको ताजा अवस्था तपाईँलाई हामी स्पेस 4K टेलिभिजनबाट देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ अहिले शीतल निवास भवनबाट नेपाल आर्मीको गाडीहरू निस्किरहेका छन् भने अन्य गाडीहरूलाई नेपाल आर्मीले रोकिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो शीतल निवासको ताजा अपडेट हो, अहिलेको ताजा अवस्था हो। 2 बज्न थालेसँगै अब यहाँ चासोको विषय बनेको छ। यहाँ वार्ताका लागि प्रधान सेनापति, पूर्व प्रधान न्यायाधीश लगायतका व्यक्तिहरू कति बेला शीतल निवास प्रवेश गर्नुहुन्छ भनेर सबैले यसलाई चासोको रूपमा हेरिरहेको अवस्था छ। यहाँ खास गरी धेरै सञ्चारकर्मीहरूको उपस्थिति नै हामी देख्न सक्छौँ भने सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ। खास गरी रातिसम्म बैठक भयो तर सहमति हुन सकेन। संसद विघटन गर्ने या नगर्ने भन्ने विषयमा सहमति हुन नसकेको मुख्य गरी अब यदि आज मुलुकले कार्यकारी प्रमुख पाएसँगै उहाँलाई कहाँ राख्ने, संसद यसै गरी सिंहदरबारबाट सेवा प्रवाह गर्ने, उहाँलाई कसरी राख्ने भन्ने कुरा पनि अहिले अलिकति चासो विषय बनेछ। यसभन्दा अगाडि नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालले सिंहदरबारबाट सेवा प्रवाह गर्ने बताइसक्नु भएको छ र त्यो अनुसार तयारी पनि भइरहेको जानकारी उहाँले गराउनु भएको छ। अब मुलुकले कार्यकारी प्रमुख पाउला त भन्ने कुरा एकदमै चासोको विषय बनेसँगै उहाँलाई कहाँ राख्ने, अब नयाँ प्रधानमन्त्री भइसकेपछि उहाँलाई कहाँबाट सेवा प्रवाह गर्ने दिने भन्ने कुरा चासोको विषय बनेको थियो, अन्यलको विषय पनि बनेको थियो। र अहिले केही समय अगाडि नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालले सिंहदरबारको भिजिट गर्नुभयो। सिंहदरबारको अनुगमन गरेसँगै उहाँले सिंहदरबारबाटै सेवा प्रवाह गर्न सकिने र त्यसका लागि तयारी गरेको कुरा जानकारी दिनुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ अहिले शीतल निवास अगाडिको अवस्था हामीले तपाईँलाई देखाएका छौँ भने पछिल्लो समय भएका परिदृश्यहरू, पछिल्लो समय भएका घटनाक्रमहरूको विषयमा पनि हामी तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। खास गरी 23 र 24 गते भएको प्रमुख आन्दोलन, 23 गते भएको आन्दोलनमा एकदमै ठुलो मानवीय क्षति हुन पुग्यो भने 24 गते चाहिँ ठुलो रूपमा भौतिक संरचनामा क्षति पुगेको छ। अहिलेसम्मको आकलनमा करिब 25 अर्बभन्दा बढीको आकलन संरचनामा क्षति भएको आकलन गरिएको छ भने यसको थप विवरणहरू आउने क्रम पनि जारी रहेको छ। र अहिलेको मुख्य चासोको विषय भनेको अब यहाँ वार्ताका निमित्त प्रधान सेनापति लगायत अन्य व्यक्तिहरू, जेनजीका प्रतिनिधि, संविधानविदहरू यहाँ कति बेला आउनुहुन्छ भन्ने एकदमै चासोको विषय बनेको छ। 2 बज्न थालेको छ, 2 बज्न केही समय मात्रै बाँकी छ। त्यसपछि भने यहाँ वार्ता हुनेछ, सहमति हुनेछ।